धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र आज यो कार्यक्रमलाई सभ्य भव्य र एकदम गजबको बनाउन उपस्थित हुनुभएका मेरा प्यारा प्यारा साथीहरू, आज म यस कार्यक्रममा अतिथिको रूपमा आफ्ना केही सान्दर्भिक भनाइहरू यहाँहरू समक्ष राख्न पाउँदा आफूलाई भाग्यमानी ठान्दछु। मलाई लाग्छ यहाँहरूले आज मेरा केही कुराहरू सुनेर त्यसबाट केही ज्ञान सिकेर अथवा मलाई नै सिकाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मसँग बोल्ने विषयवस्तुहरू त धेरै छन्। बोल्ने विषयवस्तुहरू धेरै छन् भन्दाखेरि बोल्नलाई त गाह्रो भइराखेको छ, बोल्नलाई सहज त भएको छैन, किनभने हामी बोल्ने प्र्याक्टिस, बोल्ने क्लास, बोल्ने कला सिकिरहेका छौँ। तसर्थ बोल्ने बोल्यो, कसले कस्ता शब्दहरू बोल्यो, कसले कुन विषयमा बोल्यो भन्ने कुराले यहाँ म्याटर गर्दैन। मलाई लाग्छ हामी यहाँ उभिएर बोल्न सक्ने हुनु पर्यो, नडराइकन। हाम्रो उहाँ रातो ज्याकेट लाउने सरको नाम कोड गरेँ मैले, हजुरको शुभ नाम सरोजजी हुनुहुन्छ, 27 वर्षीय युवा हुनुहुन्छ उहाँ। उहाँ आजको दिनसम्म हरेक मान्छेसँग बोल्नु पनि भएको छ, छलफल पनि गर्नुभएको छ, कुरा पनि गर्नुभएको छ, आफ्ना विषयहरू प्रस्तुत गर्नुभएको छ। गर्लफ्रेन्ड होला कति राम्रोसँग भन्नुभएको होला, श्रीमती होला भने कति राम्रोसँग फकाउनु भएको होला, छोराछोरी होला भने कति राम्रोसँग सम्झाउनु भएको होला, बामा हुनुहुन्छ भने कति राम्रोसँग सम्बोधन गर्नुभएको होला, गर्नुभएको छ नि। जनता जाँदा कति मजासँग नाच्नु भएको छ, होइन? कुनै पार्टीको कार्यक्रममा जाँदा कति मजाले ताली बजाउनु भएको छ, सबै कुरा गर्नुभएको छ। तर यहाँ आउँदा बोल्न लजाइरहनु भएको छ। म पनि लजाइरहेको छु, म 40 वर्ष युवा, मसँग पनि धेरै अनुभवहरू छ, होइन? र म पनि लजाइरहेको छु। म पनि त्यो लाज भागोस् भनेर नै यहाँ आएको हो। अनुभव त सबैको आफ्नै किसिमको हुन्छ। तर म आज सिक्दै गर्दाखेरि पनि मसँग एउटा हाम्रो देश नेपालको मोडालिटी छ। भोलि कुनै नेता अथवा कुनै राम्रो मान्छे राज्यको यो पुनर्संरचना गर्ने ठाउँमा पुग्यो भने त्यो प्रक्रियाबाट देशको निर्माण, देशलाई भौगोलिक निर्माण, भौगोलिक विभाजन गर्न सक्यो भने तपाईँहरूले मलाई सम्झिनु होला। विषयवस्तु गहन छ, यसलाई मैले भन्न राम्रोसँग नसक्न पनि सक्छु, त्यसमा क्षमा चाहन्छु। देश विकास र वातावरणीय संरक्षण भन्ने विषयमा मेरो सानो भनाइ छ। मेरो भनाइ के छ भने अहिले तपाईँले हाम्रो खत्रीजीले भन्नुभयो तुइनहरू छन् सुदूरपश्चिममा, पश्चिम विकास छैन, पश्चिममा चाहिँ एकदमै तपाईँको अभावहरू छ, सडक विस्तारको पहुँचहरू पुगिरहेको छैन भन्नुभयो तपाईँले। त्यो सुदूरपश्चिम यहाँबाट 50-60 किलोमिटरमा मेरो घर पर्छ। हिँडेर गयो भने म 7 घन्टामा गयो, 7-8 घन्टामा घर पुग्छु। तर मेरो घरमा अहिले पनि साँखुबाट किनेर लगेर हालेको जस्ता छ। हाम्रो बा साँखु आएर बोकेर लगेर हालेको जस्ता चाहिँ अहिले पनि मेरो घरमा छ भनेपछि मेरो घर टाढा छैन। तर असार साउन लागेपछि म पनि घर जान सक्दिनँ, बाटो हुँदैन, बाटो छैन। मोटरसाइकलमा जानु पर्यो भने अहिले पनि धेरै गाह्रो छ। मसँग कार छ, मेरो कार मेरो घर जान सक्दैन। म घर जानु पर्यो भने कि बस चढ्नुपर्छ कि अर्काको बोलेरो खोज्नुपर्छ। दूरदराज त टाढा होइन, यहीँ पनि छ। यो केले हाम्रो देश विकासमा, हाम्रो देश निर्माणमा, हाम्रो देशको भौगोलिक अवस्था र भौगोलिक अवस्था अनुसारको सोच, विचार र विवेक नभएका घुम्ने मेचमाथि अन्धो मान्छेहरूको कारण हामी यो जटिल अवस्थामा गुज्रिरहेका छौँ। तसर्थ म देशको प्रधानमन्त्री भएँ भने, म यो देशको प्रधानमन्त्री भएँ भने यो भौगोलिक विकटतालाई अन्त्य गर्ने, यसलाई, यो चुनौतीलाई चाहिँ म एउटा सम्भावनामा ट्रान्सफर गर्ने मेरो उच्चतम लक्ष्य छ। त्यसको लागि म के गर्छु भने अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको मध्य पहाडी लोकमार्ग भनेर जुन राज्यले एउटा बाटोको अवधारणा सुरु गरेको छ, बाटो बन्दैछ, कतिपय ठाउँमा पिच भइसक्यो, कतिपय ठाउँमा ट्र्याक खन्ने काम भइरहेको छ। त्यो एकदम राम्रो कुरा हो। तर मेरो के छ त्यसमा भने खेतीयोग्य जमिन, त्यस पछाडि तपाईँको हराभरा फाँटहरू मासेर बस्ती विकास गर्नु पनि हुँदैन र बाटो बनाउनु पनि हुँदैन। अहिले 7 विकास क्षेत्रमा त्यसलाई बाँडिएको छ। देश 7 विकास क्षेत्रमा बाँडौँ अथवा 9 विकास क्षेत्र के अरे 9 प्रदेशमा बाँडौँ, त्यसमा हामीलाई समस्या भएन। तर बस्ती विकेन्द्रीकरण हुनु पर्यो, केन्द्रीकृत हुनु पर्यो, बस्ती विकेन्द्रित हुन भएन। जस्तो यहाँ काठमाडौँ सहर छ, यस्तै अब यहाँबाट 300 200 250 मिटर उता लमजुङमा गएपछि एउटा यस्तै सहर बनाऊ। त्यसपछि त्यहाँबाट अर्को 200-300 मिटर उता गएपछि बागलुङ क्रस गरेर एउटा सहर बनाऊ। त्यहाँबाट फेरि 200-300 मिटर उता गएपछि बझाङमा एउटा सहर बनाऊ। त्यसपछि रहेको बैतडीमा लगेर अर्को एउटा सहर बनाऊ। हामी यता पूर्व जान्छौँ भने रामेछापको ती नाङ्गा डाँडाहरू छ, कहिले पानी पर्दैन त्यो ठाउँमा, रुख बिरुवा छैनन्, ग्राभेल भन्छौँ नि हामी, ढुङ्गा माटो मिसिएका चट्टानी पहराहरू मात्रै छन् त्यहाँ। त्यसलाई काटौँ, त्यसलाई सम्म बनाऊ, त्यो माटो निकालौँ, त्यसलाई बेचौँ। जोसँग जे छ त्यो चिज बेच्ने हो, यदि बिक्छ भने। जोसँग जे छ त्यो चिज बेच्ने हो, यदि बिक्छ भने। डाँडा काटौँ, डाँडा काटौँ, ग्राभेल बेचौँ। आज समुद्री तटका देशहरूलाई यो खनिज ढुङ्गा माटोको एकदमै ठुलो आवश्यकता छ सडक निर्माणको लागि। उनीहरूलाई माटोको आवश्यकता छ। हामीलाई बिल्डिङ चाहिएको छ, हामीलाई बिटुमिन चाहिएको छ, हामीलाई अलकत्रा चाहिएको छ, मेसिनरी सामान चाहिएको छ हामीलाई, तर उनीहरूलाई माटो चाहिएको छ, उनीहरूसँग माटो छैन। पिच गर्नुभन्दा पहिला उनीहरूले बाटोमा बेसको आधारमा माटो प्रयोग गर्नुपर्ने हुन्छ। समुद्री तटहरूमा त्यो सम्भावना छैन। तसर्थ म के चाहन्छु भने यस्ता नाङ्गा डाँडा पाखाहरूलाई काटेर यसलाई ग्राभेलको रूपमा विभिन्न हाम्रा छिमेकी राष्ट्रहरूमा निर्यात गरौँ र यी नाङ्गा डाँडाहरू एउटा प्लटका रूपमा चाहिँ तपाईँको स्थापित हुनेछन् र ती हामी शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, इन्टरनेट, ढल सहितको सम्पूर्ण सुविधायुक्त एउटा स्वास्थ्य चौकी, विद्यालय लगायतको एउटा सम्पूर्ण सुविधायुक्त एउटा सहर निर्माण गरौँ। तसर्थ त्यसो भयो भने हाम्रो एउटा घरको लागि एउटा पुल बनाउनु पर्ने अवस्था छ। म यसमा उदाहरणको लागि हाम्रो खत्रीजीलाई नै लिन्छु, किनभने त्यहाँ हुन्छ एउटा घर पारिपट्टि हाल्नुपर्छ 17 लाख खर्च गरेर एउटा पुल। राज्यको पैसा त नष्ट भयो नि त्यहाँनिर, उसलाई पुल पनि चाहिएको छ, राज्यको दायित्व पनि हो, तर एउटा घरलाई एउटा पुल हाल्न त सकिँदैन नि। 50वटा घर त्यहाँ लगेर एकै ठाउँमा बनाउन सक्यौँ हामीले, सबै कुरा सुविधा सम्पन्न, सबै कुरा सुविधायुक्त बस्ती विकास केन्द्रित गरेर चाहिँ त्यहाँ चाहिँ हामीले 50वटा घर हो भने त एउटा पुल 50 घरलाई 20 लाख खर्च गरेर एउटा पुल हाल्न समस्या हुँदैन नि। त्यसै गरी हाम्रो देशको भौगोलिक अवस्था अनुसारको बस्ती विकास गरिएन भने हाम्रो देशले अबको 100 वर्षमा पनि यही हालतमा हो, देश विकास हुँदैन, यसमा दुई मत छैन। तसर्थ म के भन्न चाहन्छु भने यदि म यो देशको प्रधानमन्त्री भएँ भने पूर्व मेचीदेखि पश्चिम कालीसम्म 10वटादेखि 13वटासम्म एउटा सहर विस्तार गरेर, सम्पूर्ण सुविधायुक्त सहर विस्तार गरेर त्यो सहर केन्द्रित मात्रै विकास गर्ने, भौगोलिक सुख सुविधा त्यही सहरमा मात्रै केन्द्रित गर्ने, बाहिर बस्ने एक्लै बस्छु भन्नेलाई नगर्ने भन्ने मेरो मेन उद्देश्य र मेन लक्ष्य छ। तसर्थ देश विकासमा हामीले आफ्नो ठाउँबाट आफ्नो योगदान र यो आफ्ना सोचहरू व्यक्त गरेर सम्बन्धित ठाउँमा हामी पुगेका खण्डमा हामीले यसरी राज्यलाई चाहिँ पुनर्संरचना गर्न सक्यौँ भने देश विकास हुनुका साथै बस्ती विस्तार हुनुका साथै खेतीयोग्य जमिनमाथि अन्याय हुँदैन थियो। त्यसैले आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला सज्जनवृन्द, लेडिज एन्ड जेन्टलमेनहरूलाई म के भन्न चाहन्छु भने हामीले पनि आफ्ना सोचहरू बदलौँ। को चाहिँ एउटा राम्रो सोच, राम्रो विचार र उच्च साहसका साथ राज्य बनाउन अघि परेको छ भने धरानको हर्क, काठमाडौँको बालेन, धनगढीको हमाल जस्ता मान्छेलाई हामीले साथ र सहयोग सपोर्ट गर्नुपर्छ हाम्रो देश बनाउनु छ भने। यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। लाल सलाम।